हेलो नमस्ते सेवा सबैजनालाई। आमा उठ्दिउँ न। हाम्रो आमालाई कतिजनाले मिस गर्नुभयो होला। हाम्रो आमा चाहिँ हेर्नुलाई बिमार भएर
ठिकै छ।
अहिले भने चाहिँ
भर्खर मेला लागेको ल आज।
बेलुकाखेरि चाहिँ मेलामा लागेको हामी चाहिँ आज भने चाहिँ आमा नि हिजो शनिबारे जानु भएन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म एक्लै थिएँ हिजो चाहिँ। अन्त चाहिँ आज चाहिँ अलिक अथवा हुनु भएर चाहिँ मेलामा निस्किहाल्नु अरे, नभए त ऊ तल पछाडिको मान्छेले हेर्नु न भरे फेरि के के भन्नु थालिहाल्नुहुन्छ नि त है आपा। अहिले चाहिँ हामी चाहिँ आमा भुइँ गोड्ने, म भित्ता फाल्ने, आपा खन्ने चल्दैछ कार्यक्रम। के दाल छर्ने आमा यहाँ?
कालो दाल।
कालो दाल खान मन छ भने आउनु होला है। कालो दाल, कालो दाल।
काम गराइ काँचो छ अहिले छर्ने, अहिले खने,
उयो छ त आमा यहाँ त अन्त यत्रो ढुङ्गा।
अहिले फाँडे।
यहाँ चाहिँ यत्रो बेसी जुका छ के, यस्तो छ आजको।
यस्तो छ घाँस।
खासमा चाहिँ आज म मेलामा ननिस्किनु पर्यो, घर सफा भनेको थिएँ कि, घर सफा त गरिसकेँ। अन्त चाहिँ यसरी निकाल्नुपर्छ एक मुठी घाँस।
हाँटा खाँदा खस्रो खान थालिहाल्छ।
यो ढुङ्गाले डिस्टर्ब हान्यो नि त। यस्तो छ आजको पारा। काम गर्ने अरूभन्दा पनि घाँस काट्ने बानी चाहिँ हराएछ हाम्रो, अरू त के होइन। किनभने मनोज घरमा छ भने चाहिँ मनोजले घाँस कटिङ कटिङ गर्छ नि त। यो त नलगाउँ ल आमा, कि लाने सोत्तर हुन्छ हुनु त लानुपर्छ नि।
हुन्छ लानुपर्छ।
भरे बोक्ने चाहिँ को हो, म कि आपा? हो, बोक्ने चाहिँ मै हो नि, बोक्ने चाहिँ मै।
हुन्छ छोडेर अघि बोक कसले लग्यो?
आपा मेरो ढाडले भएको छैन हौ। अब अस्ति 7-8 दिन पेदुङ बसेर आएको, अब त्यसको नि के अरे उयो त गराउनु पऱ्यो नि।
निकाल्नुपर्छ त्यो बल, त्यो बल सब निकाल्नुपर्छ।
हँ सब निकाल्नु पऱ्यो नि। अब कहिले पो अरे बुधबार है, बुधबार छ कोदो रोपाइ, त्यसले गर्दाखेरि भोलिदेखिकै अलिअलि अलिअलि उयो के भन्छ बिउ चाहिँ भोलिदेखि गर्नु भन्दैछ त कोकोले।
बल निकाल्नुपर्छ।
ए काटिराख्नु अरे भोलिदेखिकै।
हुन्छ काटिराख्नु।
हाम्रो चाहिँ
हाम्रो लागि घाँस काट्दा चाहिँ एकदम राम्रो शीतल दिन हुनुपर्छ।
कसलाई
हामीलाई शीतल दिन भने मात्रै घाँस काटिन्छ।
ए माने माने
गाई भोकै राख्नु फेरि एकछिन हुन्छ त,
ए यत्रो माथि माथि त पर्दैन होला हौ फाल्नु।
अब पर्दैन।
एक दिन भयो भने सुँगुरलाई चारो हुन्छ त, अलिकति भए नि।
कम्ती चारो लाग्नु थालेन दुईवटा सुँगुर भएर त।
यो फुच्चेले पनि पुरा खान्छ नि त है। कराइरहेको रहेछ, अम्बक टिपेर लगाइदिएको थिएँ, अलिक चुप लाग्यो।
सानोलाई
सानो फुच्चेलाई एउटा दिएँ, ठुलोलाई दुइटा हालिदिएको। यस्तो त के लानु नलगाउँ, त्यहाँ बोक्नुकै भारी मात्रै हो।
राख्नु उयो राख्नु
तर आमाको मलाई यो बानी मन पर्दैन त आमा, फराउँछ फराउँछ त्यहीँ राख्नु लगाउँछ, के फाइदा?
के हो? अन्त ठिकै छ, कुन छ, जङ्गल हुन्छ, मल हुन्छ,
मस्त सही छैन अब।
उनीहरू यहाँ आएपछि त अल्छी लागिहाल्छ नि।
जान्छु अब यस्तो गएर सब्जी खोज्दै खोज्दै यस्तो गरेर यस्तो गरेर घर जान्छु।
पाउँदैन। हिजै खोजेको मैले,
करेला हौ
करेला पनि खोजेको।
ऊ त्यो पर त्यो लौका छ, उ त्यो लैजा।
लौका कत्रो आमा सानो ल
सानो छ।
अहिले होइन नि त, यो खनिसकेपछि परसन फाँड फुँड सल्लो गर।
फाडफुड त गर्छु नि, खन्नु त खन्दिनँ नि, अब खन्नु त नै हो बे। यस्तो नै निकाल्छ हौ घाँस
खन्नुपर्छ।
निकाल्छ कोकुले निकाल्यो, यति निकाल्यो नि।
भनेपछि
कस्तो मजाको घाँस निकाल्दा।
मेरो कम्मरले भन्दैछ र त कुकुरले।
यहाँ अस्ति आएर फाँटेको त्यो हँसिया सजिलो छ, यो गरौँ छ नि त।
हो रहेछ, टुक्सेले उयो बनाएको रहेछ नि त, साप बनाएको रहेछ साप।
आधा जस्तो कतिया बनाउँछ।
उठ्दा पहिला भुत्ते थियो नि त यहाँ हँसिया।
नि बनाएको रहेछ।
त्यो फेरि ढुङ्गामा हान्दै।
परैसम्म हो नि अब।
तपाईँको हानिदिउँ आपा? हुनु नि, यहाँ हेर्नु, यस्तो भयो आमा।
साँच्चै जस्तो।
भेटिरहेछ ढुङ्गा। भने त मैले त म त एकदम भाग्य मानिस हो, किनभने नि पानी छिटाउनु थाल्यो, अब भाग्दा हुन्छ घर, किनभने मलाई डक्टरले नभित्नु भनेको छ नि त।
यो पनि त फाल्नुपर्छ एक दिन।
आपा, ए आपा, मलाई डक्टरले नभित्नु भनेको छ हौ, पानी पऱ्यो अलिकतिले नै नभित्नु भनेको छ, ज्वरो आउँछ भनेको छ। खन्नुहुँदैछ। दाल, कालो दाल खान चाहनुहुन्छ भने चाहिँ कहिले पाक्छ आमा यो? अब
कोदोसँगै।
कोदो भनेपछि वैशाख जेठ असोज साउन भदौ असोज कार्तिक मङ्सिर, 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 यस मङ्सिरमा पाक्छ अरे। खान आउन चाहनुहुन्छ भने आउनु होला। म तपाईँहरूलाई ब्याकग्राउन्ड देखाउँछु ल, कहाँ दामी भइरहेछ। यहाँ हेर्नु होला है, कस्तो दामी बादल कुदिरहेछ पारिपट्टि अप्पर टिङ्कट्रीमा।
बादल गएको अरे घरमा भात
देख्न सक्नुहुन्छ यो। ओ पानी पऱ्यो भएको, नभित्नु आमा। ल अब आप्पाले यति त गरिहाल्छ नि, भ्याउँदैन आमा। असिना झऱ्यो पानी पर्यो, असिना झऱ्यो दैको रुमाल।
अल्छीहरूलाई पानी आइदिएको,
मलाई डोको ल्याइहाल्नु ल।
ल म चाहिँ
अल्छीहरूलाई पानी आइदिएको, हिँड्दै त भयो।
ल।
त्यति त पानी राख्नु नि।
होइन, उता होस्, त्यो सुन्तलाको यता यता आउँदा ढुङ्गा।
होस् छोड्नु, पछाडिबाट जानु ढोकामा। भारी बोक्ने त मलाई हो त। उँभो चढेर नि
उता चढ्दा नि हुन्छ।
यताबाट छ नि।
त्यसो लिएर।
ल बाई बाई, जानु घर तपाईँहरू नि पानीमा नभित्नु। ओहो here हामी चाहिँ घरमा आएर चाहिँ पानीले अलिअलि चाहिँ भिज्यो कि।
ठुलै क्या बढ्नु दिनु नि हौ।
यहाँ कोकु बसिरहनु भएको छ। कोकु के हेर्नु भएको उँभो फर्केर?
ऊ बेन्दासी
बेन्दासी, बेन्दासी भनेको त के पो हो?
बिरोसी
बिरोसी भनेको खोर्सानी। अब चाहिँ म चाहिँ बेलुकाको लागि सब्जी खोज्ने।
बेन्दासी भने गोलबेडा।
आजको चाहिँ यस्तै छ, गोलभेडा भन्दैछ। यहाँ भने चाहिँ छ हाम्रो पाङ्ग्रे। यो पाङ्ग्रे चाहिँ के भयो भन्दिनँ, यसको मालिकनी चाहिँ पर थियो होइन, मनु छन हो खास चाहिँ यसको मालिकनी, तर मालिकनी चाहिँ बेङ्गलोर पुग्नुभयो है। बाई बाई भन्दैन। बेङ्गलोर मालिकनी चाहिँ बेङ्गलोर पुगेले गर्दा चाहिँ हाम्रो घरमा सिफ्टेड भएको छ हो है। पाङ्ग्रे हेर्नु न बसेको, हाई भन्दैन, हेलो। यो चाहिँ मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ, सानो भएर थियो, सानोमा त कस्तो क्युट थियो, अहिले त नराम्रो पो भइस् त हौ त, साँच्ची नराम्रो पो भइस् त। हेरेको यो यस गर्दै यस गर्दै हाइफाई हाइफाई। र आजको को के हेर्नुभएको हौ म? खासमा चाहिँ म चाहिँ अहिले लौका लिनु गएको थिएँ कि, लौका त कस्तो पो रहेछ भन्नु त,
अरू छैन,
यत्रो भने त्यो नि कुहिएको रहेछ, त्यही भएर मैले एउटै थियो त्यो पनि कुहिएको।
अरू छैन। मरे के भएको त्यो ट्याक्कै नै हुँदैछ होइन,
र यति नै हो, आज दाल छर्नु नै पाएन, पानी परेर दाल छर्दा छर्दै हो। यस्तै छ आजको भिडियो।
हुँदैन त्यहाँ। अस्ति नै
आजको भिडियो मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ देखाइँदैन खै, where is your कुरी औँला?
पहिली नै कुह्यो।
लाइक कमेन्ट सेयर।
त्यहाँदेखि अब बच्चा थियो, त्यो पनि त्यहाँ देख्दा देख्दै कुह्यो।
आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला है। बाई बाई, भेटौँला फेरि भोलिको भ्लगमा। यहाँ के।